हेलो, हाई, नमस्ते, लासो फ्याफुल्ला। आज चाहिँ हाम्रो चाहिँ विशेष कार्यक्रम चाहिँ के हो भने म हजुरलाई भन्छु। आज विशेष चाहिँ हाम्रो दर खाने कार्यक्रम, हाम्रो मिलिजुली टोलको महिला समूहको दिदीबहिनी मिलेर हामी दर खाने कार्यक्रम राखेछौँ। आज चाहिँ दर खाने दिन होइन। अनि खास गरी त अब हाम्रो सबै दिदीबहिनी सल्लाह चाहिँ के भयो भने अब वर्षौभरि आफूले पकाएर खाइन्छ, आज चाहिँ हामीले क्याटरिङ बोलाएर, कुक बोलाएर कुकले बनाएको खाना नै हामी खाने, रमाइलो गर्ने हो। अनि एक दिन भए पनि इन्जोय गरौँ न भन्ने हाम्रो दिदीबहिनीको सल्लाह होइन। अनि अब मैले चाहिँ सकेसम्म ब्लग बनाउने कोसिस गरिरहेको छु। अहिले म चाहिँ घरमा छु। अब यहाँबाट चाहिँ हिँडेर 5 मिनट जति लाग्छ, जानुपर्छ जहाँ कार्यक्रम हुने ठाउँ चाहिँ। मैले अब ब्लग बनाउने भन्ने तर्खरमा लागि परेको छु। अब मेरो कतिको सक्सेस हुन्छ त्यहाँ पुगेपछि थाहा हुन्छ, किनभने गीतहरू म्युजिकहरू बाज्यो भने त मैले ब्लग बनाउनु पाउँदिनँ होइन। अनि अब आमा र दिदीबहिनीहरूले चाहिँ मादल ठोकेर गीत गाउनुहुन्छ भने स्योर मैले ब्लग बनाउनु पाएँ। अनि मेरो आज चाहिँ हाम्रो दर खाने कार्यक्रममा चाहिँ दर चाहिँ के के पाकेछ त त्यो सबै मेरो ब्लगमा राख्नेछु, हेर्नुहोला। अनि मैले अब यहाँ म त घरबाट चाहिँ कुर्ता सुरुवाल लगाएर जान्छु। गएर चाहिँ म उतै दिदीको घर नजिक पर्छ कि, मेरो घरभन्दा दिदीको घर नजिक पर्छ। त्यस कारण चाहिँ म दिदीकै घरमा गएर लुगाहरू लाउने हो, मेकअपहरू गर्ने हो। अनि मैले झोलामा सबै सामान राखिसकेको छु, हेराउँछु। चुडी छ, यो चुडी भयो। अनि मेकअपको झोला, यहाँ मेकअप किट छ, यहाँ मेकअप किट के हो, मेकअप किट यहाँ। अनि उनी साडी छ, अनि यहाँ चाहिँ चप्पल। त्यहाँ पुगेपछि म हेराउँछु। यो पर्फ्युम छ, तर यहाँबाट लाएर गएर के गर्ने, यो झोलामा सबै सामान रेडी छ मेरो होइन। अनि यहाँबाट लाएर गयो भने त के गर्ने, पसिनै पसिनो हुन्छ, घाम बेसरी चर्को लागिरहेको छ कि। अब अहिले चाहिँ घाम लाग्छ, फेरि कतिखेर पानी पर्छ ठेगान हुँदैन। आज चाहिँ हाम्रो दरको कार्यक्रमको दिदीबहिनीहरू कति सिँगार पटार गरेर राम्री भएर आउनुहुन्छ। सबैजनालाई मेरो ब्लग भिडियो बनाएर मेरो ब्लगमा राख्नेछु होइन, उहाँहरूलाई क्याच गरेर मेरो ब्लगमा राख्नेछु। कार्यक्रम चाहिँ 1 बजीदेखि स्टार्ट हो, तर अहिले चाहिँ कति बज्यो? 12, 12:15 भयो। अब निस्किन्छु म, किनभने फेरि रेडीसेडी हुँदाखेरि त अलिकति टाइम लागिहाल्छ। हजुरहरूलाई थाहै छ, महिलाहरूले अलि नक्कल सक्कल गर्दाखेरि त क्रिम पाउडर दल्दा, साडी लाउँदा सबभन्दा गाह्रो चाहिँ साडी लाउँदा हो कि। एकदम म फेरि मोटी छु, अनि मलाई चाहिँ साडी लाउने नि एकदम मिलाएर लाउँदा त टाइम लाग्छ। पहिला चाहिँ दुब्ली हुँदा त म एकैछिनमा लाउँथेँ, अहिले चाहिँ एकदम गाह्रो हुन्छ। अनि साडी लाउँदा मेकअप गर्दा त अलिकति टाइम लाग्छ होइन। त्यस कारण चाहिँ छिटो जानु पर्यो। कार्यक्रम चाहिँ 1 बजीदेखि भनेछ दिदीबहिनीहरूले। खाजा कार्यक्रम 1 बजे, त्यसपछि बेलुकी 6 बजीदेखि खानाको कार्यक्रम। Let's go, ल हिँड्नुहोस्। घरबाट निस्किसकेँ, बाटोमा छु। बेग बोकेको छु, हेर्नुहोस् न। चरक्क घाम लागेछ छाताबाट। त्यसैले गर्दा मैले घरदेखि साडी नलाउने कारण, मेकअप नगर्ने कारण हिँड्नुपर्छ। एकैछिन पसिनाले बगिहाल्छ सबै। मलाई चाहिँ फेरि बेसरी पसिना आउँछ कि। हेलो, आइपुगेँ दिदीको घरमा। अब चाहिँ म मेकअप गर्नु गइरहेको छु। चुरी लगाइसकेँ, बाला लगाइसकेँ। त्यसपछि मेकअप के के लाउँछु त, म सिम्पल गर्छु, धेरै तरक फरक गर्दिनँ। मेकअप रेडी छ यहाँ, यो सबै मेकअपको सामान रेडी छ। ज्वेलरीहरू यहाँ परिरहेछ, अहिले लाउँछु साडी लगाइसकेपछि। ज्वेलरीहरू पनि रेडी छ। अब साडी लगाइसकेपछि मात्रै म ज्वेलरी लाउने हो। रेडी भइसकेँ, यहाँ हेर्नुहोस् लुक, साडी। के गर्ने, मोटो भएपछि गाह्रो हुँदो रहेछ साडी लाउनलाई। सबैजना रेडी भएर हाम्रो यो तिजको कार्यक्रम हुने ठाउँमा सबजना भेला भइसक्नु भएको छ। म मात्रै ढिलो भएको, मलाई साडी लाउनु अलिकति टाइम लाग्यो। मेकअप त खासै टाइम लागेन। अब म जाँदैछु। कति बज्यो? 1 बजी भनेको थियो, 2:45 पो भइसकेको रहेछ, ढिलो भइसक्यो। अब म त्यहाँ पुगेपछि सबै दिदीबहिनीहरूले जम्मा पारेर म भ्लग बनाउने छु। ल ल, आइपुगेँ म जुन ठाउँमा कार्यक्रम हुने ठाउँमा आइपुगेँ।
तर आउन चाहिँ मैले नै ढिलो गरेको हो होइन। उहाँहरू चाहिँ अगाडि नै आइसक्नु भएको थियो, तर दिदीबहिनीहरू चाहिँ सरी माग्न चाहन्छु किन अलि म आउनु ढिलो भयो। सबजना अगाडि नै आइसक्नु भएको थियो। यहाँ हाम्रो चिटिक्क परेर सबै दिदीबहिनी राम्री भएर बसिरहन्छ। यहाँ आमा पनि राम्री भएर आउनुभएको छ है। ल सबैजना राम्री भएर आउनुभएको छ यहाँ सबैजना दिदीबहिनी होइन। यहाँ हेलो बहिनी, ल के भन्न चाहनुहुन्छ तिजको कार्यक्रमको?
हाई हेलो, आज तिजको कार्यक्रम एकदम रमाइलो भइरह। दिदीले भ्लग बनाइराख्नु भयो, धेरै धेरै धन्यवाद।
हाम्रो मिलिजुली टोलको महिला समूहको होइन, टोलको महिला समूहको सबैजना भेला हुनुभएको छ होइन। उहाँ आइसक्नु, सबैजना अगाडि आइसकेको, म मात्रै ढिलो हो। तपाईँले के भन्न छ?
म के पनि भन्दिनँ, ह्याप्पी तिज भन्न चाहन्छु हाम्रो समूहको दिदीहरूलाई।
तपाईँलाई हो, उहाँ बहिनीलाई के भन्नु छ?
केही भन्नु छ? Happy Teej.
ल बहिनी, excuse me,
Happy Teej. Happy Teej.
happy happy. ल सबैजना दिदीबहिनी एकछिन गाना रोकेछ, तानेर लाँदै हुनुहुन्छ। के भयो? चार्ज सकेर तानेर लिएर जाँदै हुनुहुन्छ। ठिकै भयो मलाई ब्लग बनाउनुलाई, किनभने यो बाजे पनि फेरि मलाई बनाउनु मिल्दैन है। अब सबजना बसिरहनु भएको छ। हेलो, हाम्रो सबै क्याटरिङको भाइहरूले आज मिलिजुली टोलको हाम्रो तिज कार्यक्रममा खाना पोहोर पनि सधैँ आउनुहुन्छ होइन?
बनाइराख्नु भएको छ। सधैँ आउनुहुन्छ भाइ, सधैँ।
सधैँ आउनुहुन्छ। उहाँहरूले एकदम मिठो बनाउनुहुन्छ खाना। तर म यसपालि चाहिँ फर्स्ट टाइम हो कि मैले चाहिँ यो टोलको उहाँ भाइहरूको हातले पकाएको खाना पाएको चाहिँ फर्स्टचोटि हो।
छेकिनु भयो भाइ, छेकिनु भयो, छेकिनु भयो भाइ।
ल भाइ हाई गरिदिनु भाइ, हाई।
ल हाई भनिदिनु अरे।
अब यसपालिदेखि तपाईँलाई पनि मनपर्ने खालको खाना बनाइदिनु पऱ्यो है।
ल ल मिठो बनाउनुहोस् न, अनि तपाईँलाई फेरि कुनै पनि कार्यक्रममा हामी बोलाउँछौँ होइन।
मेरो घरको उमा बनाउँछु।
मेरो घर पूजा हुन्छ है, पूजा हुने बेला पनि बोलाउँछु हो कि होइन? तपाईँहरूले राम्रो उ दिनु सक्नुहुन्छ भने पक्कै हामी तपाईँहरूलाई सम्झिनेछौँ होइन? होइन होइन भाइ। ल तपाईँहरू क्याटरिङको के छ न?
हाम्रो दाजुभाइ क्याटरिङ।
दाजुभाइ?
हजुर, दाजुभाइ क्याटरिङ।
ए दाजुभाइ क्याटरिङ होइन? ए ल, उहाँको क्याटरिङको नाम चाहिँ दाजुभाइ भनेर राख्नु भएको छ। अब उहाँले के के पकाउनु भएको छ? सायद उता पुऱ्याइसक्नु भएको छ। ल के के बाँकी छ हेराउँछु तपाईँहरू सबैजनालाई। खाना या चिकन रोस्ट होइन, यो चाहिँ खाली नै रहेछ। चिकन रोस्ट, अचार, छोला छोला के छोला छोला, अनि यो भुँडी छ। यो चाहिँ नास्ता हाम्रो अहिले नास्ता खाइसकेपछि अनि बल्ल खाना चाहिँ हाम्रो बेलुका 6 बजेको हो। कुपन लिइसकेँ, अब खाजा लिन जाँदैछु। कुपन सिस्टम छ, सबजनाले कोही खाँदै हुनुहुन्छ, कोही लाइनमा हुनुहुन्छ। कुपन सिस्टम, ल ल ल ल, कुपन सिस्टम के राम्रै हो कुपन सिस्टमले खाँदा। यो नास्ता छोला छोला र भटोरा होइन, यसलाई चाहिँ हाफ भटोरा भन्छ, छोला र भटोरा। यो चाहिँ अहिले नास्ता हो, खाना चाहिँ 6 बजे होइन। अब यो खाइसकेपछि अलिक झमझम नाच्ने हो, नाचेपछि पचेपछि अनि बल्ल फेरि बेलुका खाना हो। बेलुका खानामा के के आइटम पाक्छ त्यो सबै म देखाउनेछु। खाजा खाइसकेँ, खाजा खाने बित्तिकै मौसमले साथ दिएन, यहाँ पानी आयो होइन त, आकाशभरि पानी झर्नै आँट्यो। अब हामीलाई चाहिँ मजाले चाहिँ नाच्नु पाइँदैन जस्तो छ है। मादल लिएर आफै गाउने आफै नाच्ने, अब कति हुन्छ कति सक्छ त्यसमा रमाउने हो होइन, त्यसमा रमाउने। अब कति सक्छ। अब पानीले नै अलिकति दुःख देला जस्तो भयो, खाजा त भयो। अब बेलुका खाना बेला नाच्ने र खाना बेलामा चाहिँ अलिक दुःख है, गाह्रो हुने भयो। ल
बेलुका खाना खाने 6 बजे।
दिदीबहिनी, मिलिजुली टोलको दिदीबहिनीहरूले चाहिँ तिज कार्यक्रम गीत चाहिँ तयार गर्नुभयो। पानी जति परे पनि उहाँले चाहिँ आफ्नो गीत गाउने कार्यक्रम चाहिँ सुरु गरिसक्नु भएको छ। त्यही पनि उहाँ सबैजना नाच्नु गीत गाउन सुरु गरिसक्नुभयो बहिनीहरूले। पानी परेको हुनाले गर्दाखेरि नाच्नु चाहिँ मिलेन, ठाउँ चाहिँ एकदम ठाउँ आउनु भयो। यस्तो बाहिर पानी पर्दैछ, पानी परे पनि बहिनीहरूले चाहिँ गाना गाउनु चाहिँ छोड्नु भएको छैन, आफ्नो नाच्नु तयार गर्नुभयो हाम्रो जमुना बहिनी।
सुरु गर्नुभयो। पानीले साह्रै दुःख दियो। पानी परे पनि ओतमा चाहिँ सबै दिदीबहिनीहरू गीत गाएर नाचिरहनु भएको छ। अलि ठाउँ पनि सानो पुगेन, किन पानीले गर्दा, पानी परेको हुनाले गर्दा। स्पिकर बल्ल बन्द भयो। बन्द भएपछि बल्ल अब मैले यो भिडियो बनाउनु पाएँ कि भ्लग बनाउनु पाएँ, किनभने यो म्युजिक गीतमा बनाउनु नमिल्ने। अनि बल्ल आमा दिदीबहिनीहरूले गाना निकाल्नु भएको छ। बहिनीहरू पनि नाच्न रेडी भइसक्नुभयो। गीत निकाल्नुभयो उहाँ बहिनीले। 2081 सालको हाम्रो मिलिजुली टोलको दिदीबहिनीको दर खाने कार्यक्रम सक्यो आज है।
ह्याप्पी तिज।
ह्याप्पी पानी परेर अलिकति झ्याउ भएको, रमाइलो भयो होइन।
पानी परेर अलि नरमाइलो भयो, झ्याउ भयो, तैपनि रमाइलो भयो। ल ह्याप्पी तिज।
ह्याप्पी तिज। ल यहाँ सबै बहिनीहरू खाँदै हुनुहुन्छ अझै। कार्यक्रम अब खाने टाइम भइसक्यो। 6 बजे मैले थिएँ, 7 बजिसक्यो। 7 बजीतिर खाना पकाएर खाना चाहिँ यही हो, बेजरमा चाहिँ दही अनि जेरी।
के अरे मिलिजुली टोलको दर कार्यक्रम
ह्याप्पी तिज है सबै।
तिज रमाइलो भयो, साह्रै रमाइलो भयो। हाम्रो गाउँमा झन् रमाइलो हुन्छ।
पानी परेर अलिकति नरमाइलो भयो, तैपनि रमाइलो गर्यो, एकदम रमाइलो भयो।
पानीले गर्दा अलिकति।
चटपटी झटपटी गर्दै रमाइलो गर्दै
झटपट गरे पनि रमाइलो भयो।
ल।